सन् 2019 को डिसेम्बरको अन्त्यमा चिनिया अधिकारीहरूले आफ्नो देशको वुहान शहरमा एउटा नौलो भाइरस फैलिरहेको जानकारी विश्वलाई दिए। त्यसको लगतैको महिना यो भाइरस अन्य देशहरूमा फैलियो। साथै केही दिनको अन्तरालमा संक्रमितहरूको संख्या दोब्बर हुन थाल्यो। यो भाइरस सेभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोमसँग मिल्दो कोरोना 2 हो, जसले कोभिड-19 नामक रोग लाग्दछ, जसलाई सरल भाषामा कोरोना भाइरस भनिन्छ। यो रोग लाग्दा के हुन्छ र के गर्नुपर्छ? भाइरस अनुवांशिक सामग्री र प्रोटिनहरूको समूह हो। भनिन्छ यो आफै जीवित हुँदैन। यसले अन्य जीवित कोशिकामा प्रवेश गरिसकेपछि मात्र आफूलाई आफू बनाउन सक्दछ। कोरोना विभिन्न सतहहरूमा फैलिन सक्छ, तर विज्ञहरूलाई अझै पनि पक्का छैन कि यो कुन सतहमा कति लामो समयसम्म बाँच्न सक्छ। कोरोना भाइरसबाट संक्रमितले खोक्दा वा हाछ्यौँ गर्दा थुकमा रहेका साना कणहरू सासको माध्यमबाट शरीरमा प्रवेश गर्दछ। भाइरसका कणहरू कुनै सतहमा हुन सक्छ। यदि तपाईले ती कणहरू हातले छुनुभयो र आफ्नो हातले आँखा, नाक वा मुखलाई छुनुभए भाइरस सर्ने सम्भावना हुन्छ। भाइरसले सुरु गर्ने यो यात्रा बिस्तारै शरीरको भित्री भागसम्म पुग्दछ। यसको गन्तव्य आन्द्रा वा फोक्सो हो, जहाँ यसले ठूलो प्रभाव पार्न सक्छ। एकदमै थोरै संख्यामा रहेको कोरोना भाइरसहरूले पनि एकदमै जटिल अवस्था निम्त्याउन सक्दछन्। हाम्रो फोक्सोमा अरबौं एपिथेलियल कोषहरू पंक्तिबद्ध गरिरहेका हुन्छन्। यो तपाईको शरीरको सिमाना कोशिकाहरू हुन्, जहाँ शरीरका अङ्ग र म्युकोसा संक्रमित हुन पर्खिरहेका हुन्छन्। कोरोना आफ्नो अनुवांशिक सामग्री संक्रमितहरूको झिल्लीमा इन्जेक्ट गर्न एक विशेष रिसेप्टरसँग जोडिन पुग्छ। यो कोष के भइरहेको छ भनेर थाहा नपाएर नयाँ निर्देशनहरू दिने गर्दछ, जुन एकदमै सरल छ: प्रतिलिपि गर्नु र पुनः एकीकृत गर्नु। यसले कोशिकामा मूल भाइरसको धेरैभन्दा धेरै प्रतिलिपिहरू तयार पार्दछ, जबसम्म यो एउटा महत्त्वपूर्ण बिन्दुमा पुग्दैन र एउटा अन्तिम आदेश प्राप्त गर्दैन। अन्तिम आदेश आत्मविनाश। यो कोशिका बिस्तारै विलीन हुन पुग्दछ। नयाँ उत्पन्न भएका भाइरसहरूले अन्य कोशिकामा आक्रमण गर्न सुरु गर्दछ। यसरी नै संक्रमित कोशिकाहरूको संख्या द्रुत रूपमा बढ्दछ। करिब 10 दिनपछि शरीरका लाखौं कोषहरू संक्रमित हुन्छन् र करोडौं भाइरसहरूले फोक्सोमा कब्जा जमाउँछन्। भाइरसले यो बेलासम्म धेरै क्षति गरेको हुँदैन, तर कोरोना अब एउटा ठूलो झट्का दिन तयार हुन्छ शरीरको प्रतिरक्षा प्रणालीमाथि। प्रतिरक्षा प्रणाली जसले शरीरको रक्षा गर्छ, कहिलेकाहीँ आफ्नै लागि धेरै खतरनाक हुन सक्छन्। प्रतिरक्षा प्रणालीका कोषहरू भाइरससँग लड्न जब फोक्सोमा पुग्छ, कोरोनाले तीमध्ये केहीलाई संक्रमित गर्छ र भ्रम उत्पन्न गराउँछ। कोषहरूको कान र आँखा हुँदैनन्। तिनीहरू साना साना प्रोटिनहरू मार्फत सूचना आदान प्रदान गर्छ, जसलाई साइटोकाइन्स भनिन्छ। लगभग सबै महत्त्वपूर्ण प्रतिरक्षा प्रतिक्रिया साइटोकाइन्सद्वारा नियन्त्रित हुन्छन्। कोरोनाको कारण संक्रमित प्रतिरक्षा कोशिकाहरू अत्याधिक सक्रिय हुन्छन् र हत्यारा बन्छन्। एक अर्थमा यसले प्रतिरक्षा प्रणालीलाई लडाईँको उन्मादमा राख्दछ र चाहिने भन्दा बढी सिपाहीहरू पठाउँदछ। यसरी स्रोत खेर फाल्नुको साथै क्षति पुर्याउँदछ। विशेष गरी दुई प्रकारका कोषहरूले विध्वंस मचाउँछन्। पहिलो न्युट्रोफिल, जो हाम्रा कोषहरू मार्न सिपालु छन्। जब न्युट्रोफिल हजारौंको संख्यामा आइपुग्छन् र यिनीहरूले इन्जाइम पम्प गर्न सुरु गर्छन्, जसले शत्रु कोषसँगै मित्र कोषहरूलाई पनि नष्ट गर्दछन्। त्यस्तै अर्को महत्त्वपूर्ण कोष भनेको टी सेलहरू हुन्, जसले प्राय संक्रमितहरूको कोषहरूलाई नियन्त्रित आत्महत्या गर्न आदेश दिन्छ। तर टी सेलहरू जब आफै संक्रमित हुन्छन्, त्यसपछि यसले स्वस्थ कोषहरूलाई पनि आत्महत्या गर्न आदेश दिन थाल्छ। जति जति प्रतिरक्षा कोषहरू आइपुग्छ, उनीहरूले त्यति बढी क्षति गर्दछ र फोक्सोमा रहेको स्वस्थ टिस्युहरू पनि मार्दछन्। यो यति नराम्रो हुन सक्छ कि यसले स्थायी रूपमा अपरिवर्तनीय क्षति निम्ताउन सक्छ, जसले आजीवन असक्षमता निम्ताउँदछ। धेरै जस्तो केसहरूमा प्रतिरक्षा प्रणालीले बिस्तारै पुनः नियन्त्रण गर्दछ। यसले संक्रमित कोषहरूलाई मार्दछ, नयाँ कोषहरूलाई संक्रमित गर्न खोज्ने भाइरसहरूलाई रोक्छ र युद्धको मैदान सफा गर्छ। बिस्तारै शरीर ठिक हुन थाल्छ। कोरोनाले संक्रमित धेरै जसो मानिसहरू तुलनात्मक रूपमा सामान्य लक्षणहरूसँगै निको हुन सक्छन्, तर केही गम्भीर वा खतरनाक पनि हुन सक्छ। यति प्रतिशत निको हुन्छ भनेर यकिन गर्न सकिँदैन, किनकि सबै संक्रमितहरूको पहिचान गर्न सम्भव नै छैन। तर हामीले यो भन्न सक्छौँ कि यो साधारण सर्दीभन्दा गम्भीर छ। अधिक गम्भीर अवस्थामा फोक्सोको लाखौं एपिथेलियल कोषहरू मर्छन् र त्यो सँगै फोक्सोको सुरक्षात्मक लाइनिङ हराउँछ। यसले गर्दा एल्भिओली, सानो हावा थैली जसबाट हामी सास फेर्छौँ, ब्याक्टेरियाबाट संक्रमित हुन सक्छ। यसबाट बिरामीहरूलाई निमोनिया हुन सक्छ, सास फेर्न गाह्रो हुन्छ वा कहिलेकाहीँ सास फेर्न नसक्ने पनि हुन्छ र बिरामीहरूलाई बाँच्नको लागि भेन्टिलेटर चाहिन्छ। प्रतिरक्षा प्रणालीले हप्तौं पूर्ण क्षमतामा लडेर लाखौं एन्टिभाइरल हतियारहरू बनाएको हुन्छ। हजारौं ब्याक्टेरियाहरू द्रुत रूपमा अघि बढ्दै जान्छ र यो अभिभूत हुन्छ। ब्याक्टेरियाहरू रगतमा प्रवेश गर्छन् र शरीर कब्जा गर्छन्। यदि यस्तो भयो भने मृत्युको सम्भावना धेरै हुन्छ। कोरोनाभाइरस प्रायजसो सर्दीसँग तुलना गरिन्छ, तर वास्तवमा यो अलि धेरै खतरनाक हुन्छ। महामारी चलिरहेको बेला ठ्याक्कै मृत्युदर यकिन गर्न गाह्रो छ, तर हामीलाई यो थाहा छ कि यो सर्दीभन्दा छिटो फैलिन्छ र संक्रमण पनि धेरै हुन्छ। यो कोरोना महामारीको दुईवटा भविष्य छ, एउटा छिटो र सुस्त। भविष्यको बाटो हामीले सुरुवाती दिनहरूमा गरेको प्रतिक्रियामा भर पर्दछ। महामारी छिटो फैलिए स्थिति भयङ्कर हुन्छ, धेरैले ज्यान गुमाउनेछन् र महामारी सुस्तरी फैलिए इतिहासका पुस्तकहरूले सम्झने पनि छैनन्। सबैभन्दा खराब अवस्था भनेको द्रुत महामारी, जुन सुरुवातमै एकदमै द्रुत दरमा संक्रमण हुन्छ अनि यसलाई रोक्न कुनै प्रतिरोधात्मक औषधि पनि छैनन्। किन स्थिति डरलाग्दो छ? द्रुत रूपमा फैलिएको महामारीमा धेरै मानिसहरू एकै समयमा बिरामी हुन्छन्। यदि बिरामी संख्या धेरै ठूलो भयो भने स्वास्थ्य सेवा प्रणालीहरू यसलाई सम्हाल्न असमर्थ हुन्छन्। पर्याप्त स्रोतहरू जस्तै मेडिकल स्टाफ वा उपकरणहरू जस्तै भेन्टिलेटरहरू पर्याप्त नहुँदा मानिसहरू उपचार नपाई मर्नेछन्। त्यस्तै धेरै स्वास्थ्य सेवा कर्मचारीहरू आफै बिरामी हुन्छन्। स्वास्थ्य सेवा क्षमता अझ कम हुन्छ। यस्तो स्थितिमा कसलाई बचाउने वा कसलाई मर्न दिने जस्ता निर्णय लिन पर्ने हुन सक्छ। यो बेला मृतकको संख्या उल्लेखनीय रूपमा धेरै हुन सक्छ। यस्तो भयावह स्थिति रोक्नको लागि विश्व अर्थात् हामी सबैले यसलाई सुस्त महामारीमा परिणत गर्न आवश्यक छ, विशेष गरी प्रारम्भिक चरणमा, ताकि बिरामी हुने सबैले उपचार प्राप्त गर्न सकुन् र अस्पतालहरूमा भिडभाड नहोस्। हामीसँग कोरोनाको खोप छैन, त्यसैले हामीले हाम्रो व्यवहार सामाजिक रूपले परिवर्तन गर्न जरुरी छ, एक सामाजिक खोप जस्तै काम गर्न। यसको अर्थ दुईटा कार्यहरू, संक्रमित नहुने, अरूलाई संक्रमित हुन नदिने। सुन्दा साधारण लागे पनि तपाईँले गर्न सक्ने सबैभन्दा ठूलो काम हो साबुनले हात धुनु। साबुन वास्तवमा एउटा शक्तिशाली औजार हो। कोरोनाभाइरस बोसोको तहमा रहेको हुन्छ। साबुनले त्यो बोसोलाई टुक्रा टुक्रा बनाइदिन्छ र तपाईँलाई संक्रमित गर्न असमर्थ हुन्छ। साबुनले तपाईँको हातहरू चिप्लो बनाउँदछ र धुवाईको गतिसँगै भाइरसहरू हातबाट टाढा पुग्दछ। आफ्नो हातहरू धुँदै गर्दा सोच्नुहोस् कि तपाईँले भर्खरै खोर्सानी काट्नु भएको छ र तपाईँ कन्ट्याक्ट लेन्स लाउन जाँदै हुनुहुन्छ। अर्को कुरा हो सामाजिक दूरी। यसको मतलब हो कसैलाई अँगालो नहाल्ने, ह्यान्डसेक नगर्ने। यदि तपाईँ घरमा बस्न सक्नुहुन्छ भने घरमै बस्नुहोस्, ताकि जसलाई समाज चलाउन बाहिर निस्किन पर्छ ढुक्कले बाहिर निस्कन सकुन्। यस्तो बेला हामी निर्भर हुन्छौँ डाक्टर अनि प्रहरीमा, अनि उनीहरू स्वस्थ हुनु निर्भर गर्छ तपाईँ हामीमा। बिस्तारै क्वारेन्टाइन हुन सक्छ, जसको मतलब हुन्छ यात्रा प्रतिबन्ध वा घरमै रहनको लागि सरकारको कानुनी आदेश। क्वारेन्टाइनको अनुभव तितो हुन्छ र यो लोकप्रिय हुँदैन, तर क्वारेन्टाइनले विज्ञ अनि औषधि तथा खोपको खोजी गर्नेलाई समय प्रदान गर्छ। यदि तपाईँ क्वारेन्टाइनमा हुनुहुन्छ भने तपाईँले यसको कारण बुझ्नुपर्दछ र आदर पनि गर्नुपर्दछ। रमाइलो पक्कै हुँदैन, तर मानव जातिको लागि तपाईँले तिर्ने यो एकदमै सानो मूल्य हो। महामारी कसरी समाप्त हुन्छ भन्ने प्रश्न महामारी कसरी सुरु भयो भन्नेमा निर्भर गर्दछ। यदि महामारी छिटो द्रुत गतिमा सुरु भए अन्त्य भयावह हुन सक्छ। यदि तिनीहरू सुस्तारी सुरु भए ठिकै रूपमा अन्त्य हुने गर्छ। यो कोरोना भाइरसको महामारीको अन्त्य हाम्रै हातमा छ, शाब्दिक अनि प्रतीकात्मक दुवै रूपमा।